कांग्रेस नेता दीपक खड्कासँग भेटियो 1 अर्बभन्दा बढी स्रोत नखुलेको सम्पत्ति, सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गर्दै प्रहरी। आफ्नो मानहानि गरेको भन्दै जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद ज्वाला सङ्ग्रौलाले दायर गरिन् मुद्दा। साइबर ब्युरो र प्रेस काउन्सिलमा एकैचोटि मुद्दा दर्ता गर्दा आक्रोशित बने किशोर श्रेष्ठ। बालेन शाह प्रधानमन्त्री नबने आत्महत्या गर्छु भन्ने अमरेश कुमार सिंह नै बालेन शाह विरुद्ध खनिए, मन्त्री नपाएर बालेन विरुद्ध खनिएको आरोप। आफू विरुद्ध लागेकालाई भटाभट कारबाही गर्दै एमाले अध्यक्ष ओली, विद्या भण्डारीको साथ पाउँदा उत्साहित बने ओली। सरकार र सभामुखलाई हर्क साम्पाङको खुल्ला चुनौती, सक्छौ भने कारबाही गरेर देखाऊ। के हर्क साम्पाङलाई साँच्चै सभामुखले कारबाही गर्न सक्लान्? यसबारे पुरै जानकारी। बालेनलाई जिताएका झापाली जनताहरू निराश बन्दैछन् भन्दै गर्जिए एमाले नेता देवेन्द्र दाहाल। देवेन्द्र दाहाल भन्छन्, बालेनले सही ढङ्गले देश चलाउन सकेनन्। सर्वोच्चको दलीय सिन्डिकेट तोडेको भन्दै उत्साहित बने कांग्रेस नेता डाक्टर सुनिल शर्मा। सुनिल शर्मा भन्छन्, बालेनले यस अगाडिका न्यायाधीश नियुक्तिको प्रक्रियालाई पुरै परिवर्तन गरिदिए। मोदीको सत्ता ढाल्ने गरी भारतमा स्थापित भयो कक्रोच जनता पार्टी। पार्टी खोलेको एक दिनमै 30 लाख भन्दा बढी सदस्य जोडिए। राष्ट्रिय स्वतन्त्र पार्टीसँग भिड्न गगन थापाले एमाले र माओवादीसँग गरे गठबन्धन। स्थानीय तहमा गठबन्धन गरेर अगाडि बढ्नेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक कदमलाई ब्रेक लगाउने गरी तयारी गर्दै गगन। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। पटक पटक रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खरो रूपमा प्रस्तुत भएका पत्रकार किशोर श्रेष्ठ विरुद्ध ज्वाला सङ्ग्रौलाले प्रेस काउन्सिल र साइबर ब्युरोमा एकैपटक मुद्दा दिएको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, लगातार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूको सनसनीपूर्ण समाचार सम्प्रेषण गर्दै आएका चर्चित पत्रकार तथा सम्पादक किशोर श्रेष्ठ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री ज्वाला सङ्ग्रौलाले नेपाल प्रहरीको साइबर ब्युरो र प्रेस काउन्सिलमा एकैसाथ उजुरी दिएकी छन्। करिब 7 वर्ष पुरानो विषयवस्तु उठाएर हालसालै घटेको घटना जस्तै गरी सनसनीपूर्ण तरिकाले समाचार प्रस्तुत गरेको भन्दै ज्वाला सङ्ग्रौलाले किशोर श्रेष्ठ विरुद्ध उजुरी दिएकी हुन्। आफू विरुद्ध ज्वाला सङ्ग्रौलाले उजुरी दिएको थाहा पाएपछि आक्रोशित बनेका सम्पादक किशोर श्रेष्ठले सामाजिक सञ्जालबाट नै चेतावनीपूर्ण भाषामा परिपक्व राजनीति गर्न ज्वालालाई चेतावनी दिएका छन्। त्यस लगत्तै ज्वाला सङ्ग्रौलाले पनि किशोर श्रेष्ठलाई कडा जवाब फर्काएकी छन्। सिरसा कार्की आत्महत्या प्रकरणको विषयवस्तु समेत उठान गर्दै ज्वाला सङ्ग्रौलाले जनास्थाका सम्पादक किशोर श्रेष्ठलाई कडा जवाब फर्काएकी छन्। आउनुहोस्, सबैभन्दा पहिला ज्वाला सङ्ग्रौलाले उजुरी दर्ता गरेपछि किशोर श्रेष्ठले यसबारेमा के लेखे हेरौँ, त्यसपछि ज्वाला सङ्ग्रौलाको जवाब पनि यहाँहरू समक्ष पेश गर्नेछु। ज्वाला माननीयज्यू, तपाईँलाई यस रूपमा जवाब दिन त मन थिएन, तर तपाईँले जापान बस्दा झैँ मिडिया ट्रायल गर्दै जनास्था साप्ताहिक विरुद्ध आज साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी हालेको खबर कानुनी र औपचारिक च्यानल मार्फत नभई सामाजिक सञ्जाल मार्फत दिनुभएको हुँदा भ्रम निवारणका लागि यति लेख्न बाध्य भएँ। पहिलो कुरा, समाचारमा उल्लेखित घटना प्रसङ्ग काट्ने मार्ने धम्कीको अडियो तपाईँकै आवाज हो कि होइन प्रश्न खुलाइदिनुहोला। प्रश्न तिथि मितिको होइन, आधिकारिकताको हो। समाचार प्रकाशन अघि जनास्था अनलाइनबाट पुष्ट्याइको निम्ति तपाईँसँग प्रतिक्रिया मागेको हो होइन खुलाइदिनुहोला। त्यस क्रममा जनास्था प्रतिनिधि बहिनी र तपाईँबीच भएको अडियो सार्वजनिक गर्नुहोला र त्यसमा ब्ल्याकमेलिङ गरिएको एउटै मात्र पनि शब्द परेको पुष्टि गर्नुहोला। तपाईँले काट्ने मार्ने धम्की दिएको पात्र शङ्कर तिवारीलाई हिजो जनास्थासँग कुरा भए लगत्तै तपाईँले कल गरेको र उहाँले हामीलाई आज सविस्तार दिएको बयान अडियो भोलि जनास्था अनलाइनबाट सुनेर थप प्रतिक्रिया जनाउनुहोला। यदि तपाईँले स्टन्ट गरेको होइन भने कानुन बनाउने ठाउँमा भएको माननीय जस्तो पात्रले सप्रमाण प्रकाशित भएको समाचारको खण्डन सत्य र तथ्यसहित पहिलो सम्बन्धित सञ्चार माध्यम मार्फत गर्ने कि शक्तिको आडमा एकैचोटि साइबर ब्युरो र प्रेस काउन्सिल गुहार्दै ती निकायको प्रक्रियागत अधिकार खोसेर सामाजिक सञ्जाल मार्फत आफै धामी झाँक्री बन्ने? कृपया यी प्रश्नको न्यायिक निर्कोल गरिदिनुहोला। अनि समाचार प्रकाशन गरेकै भरमा कहाँबाट कसले कहिले कति डलर कमायो सोको पनि खुलासा गरिदिनुहोला।
काट्छु मार्छु भन्ने तपाईँ अनि इज्जत र चरित्र जोगाइदिनु पर्ने पीडित तिवारीले त पक्कै पनि होइन होला। र आजलाई अन्तिममा तपाईँले संसदमा बसेर जनप्रतिनिधिका हैसियतमा नगरी नहुने काम थुप्रै छन्। अस्तिदेखि ती बिचरी नाइजेरियन नानी ठमेलमा रोइरहेकी छन्। उनी जस्तै पीडित महिलालाई सहकर्मी माननीयहरूको चङ्गुलबाट बचाउन सहयोग गर्नुहोस्। नारी धर्म र मानव धर्म जस्ता सबै आधारभूत पक्षलाई छोडेर अहिलेको युगमा जङ्गली पाराले काट्छु मार्छु भन्दै गल्तीको चाङमाथि टेक्ने भुल नदोहोऱ्याउनुहोला। जनतालाई सुशिक्षित पार्ने सञ्चार माध्यम र सञ्चारकर्मीलाई मुद्दाको माकुरी जालमा फसाउँछु र कलमको निब भाँच्छु भन्ने भ्रमको सुरुङबाट बेलैमा बाहिर निस्कनुहोला भन्दै किशोर श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै ज्वाला सङ्ग्रौलालाई चेतावनीपूर्ण भाषामा आक्रोश पोखेका छन्। त्यस लगत्तै ज्वाला सङ्ग्रौलाले पनि सामाजिक सञ्जाल मार्फत किशोर श्रेष्ठलाई कडा जवाब फर्काएकी छन्। ज्वाला सङ्ग्रौला सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, मेरो पनि प्रश्न छ किशोरजीलाई, अनि समाचार लेखेर मान्छेलाई आत्महत्या गर्न बाध्य पार्ने पत्रकारिता जनतालाई सुशिक्षित गर्ने पत्रकारिता कसरी भयो? सही समाचार लेख्नेहरूको कलमको निब कहिले पनि भाँचिँदैन महोदय, तर मान्छे मार्ने हिसाबले व्यक्तिगत तहमा उत्रेर पत्रकार हुँ भन्दै जे पनि लेख्न खोज्नेको कलम त समय आएपछि भाँचिन्छ नै भाँचिन्छ भन्दै उनले कडा जवाब फर्काएकी छन्। यता नेपाली काङ्ग्रेसका चर्चित नेता दीपक खड्कामाथि अनुसन्धान गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले दीपक खड्कासँग स्रोत नखोलेको करिब 1 अर्ब बराबरको धनमाल रहेको बताएको छ। तीमध्ये कतिपय रकमको लगानी दीपक खड्काले स्रोत खुलाउन नसकेकाले जेठ महिनाभित्र पुरा अनुसन्धान गरेर मुद्दा दायर गर्ने तयारी सम्पत्ति शुद्धिकरण विभागले गरेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका निकट मानिएका दीपक खड्काको स्रोत नखोलेको सम्पत्ति कतै शेरबहादुर देउवाको त होइन भन्दै गम्भीर अनुसन्धान समेत भइरहेको छ। त्यस्तै कुनै समय बालेन शाहलाई प्रधानमन्त्री बनाउन कम्मर कसेका अमरेश कुमार सिंह पछिल्लो समय बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। मेयर चलाए जसरी प्रधानमन्त्री पद चलाउन खोजेको भन्दै अमरेश कुमार सिंह आक्रोशित समेत बनेका छन्। अमरेश कुमार सिंहको यस प्रकारको आक्रोशलाई कतिपयले मन्त्री नपाएका कारण आक्रोशित बनेको बताएका छन्। मन्त्रीमण्डल गठन गर्दा नै उद्योग मन्त्रीको जिम्मेवारी दिने तयारी गरेका बालेनले अमरेशले परराष्ट्र मन्त्रालय वा गृह मन्त्रालय मागेपछि बालेनले कुनै पनि मन्त्रालय दिएका थिएनन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीसँग लड्ने गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रचण्डबीच भित्री सहमति भएको खबर सार्वजनिक भएको छ। स्थानीय तह निर्वाचनदेखि पछिल्लो समय बालेन नेतृत्वको सरकारले गरेका हरेक निर्णय विरुद्ध आवाज उठाउने गरी गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस, केपी ओली नेतृत्वको नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपाबीच गठबन्धन हुने भएको हो। त्यति मात्र नभएर पछिल्लो समय सहकारी विकास बैङ्कको पदाधिकारी छनौटमा समेत नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपाको गठबन्धन भएको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूलाई कारबाही गरेर देखाउन सभामुखलाई चेतावनी दिएका छन्। जबसम्म प्रधानमन्त्री सदनमा आउँदैनन् तबसम्म आन्दोलन जारी राख्ने अभिव्यक्ति दिँदै आएका हर्क साम्पाङले सभामुखलाई यस्तो चुनौती दिएका हुन्। हिजो सभामुखले संसदको नियमावलीको नियम 30 पढेर सुनाउँदा हर्क साम्पाङ आक्रोशित बन्दै यस्तो अभिव्यक्ति दिएका हुन्। उक्त नियमअनुसार सदनमा संसदीय मर्यादा विपरीत कार्य गर्ने सांसदलाई सभामुखले निलम्बन गर्न सक्ने व्यवस्था गरिएको छ।